सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
केही समय अगाडि एयरपोर्ट काण्डको नामले चर्चित भएको आस्था राउत प्रकरण झनै गम्भीर बन्दै गएको छ। 4 दिन हिरासतमा राख्न प्रशासनले अनुमति दिएको खबर हामीले तपाईहरुको बीचमा प्रस्तुत गर्दैछौँ। आस्था राउतलाई 1 वर्ष कैद र 10,000 रुपियाँसम्म जरिवाना हुन सक्ने आजको हाम्रो खबर रहेको छ। हाम्रो खबर कस्तो लाग्दैछ कृपया जस्ताको तस्तै कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। नेपाल प्रहरीसँग लिएको पंगा गायिका आस्था राउतलाई महँगो पर्ने देखिएको छ। विमानस्थलमा सुरक्षार्थ खटिएकी महिला प्रहरीमाथि अभद्र व्यवहार गरेको आरोपमा प्रहरी नियन्त्रणमा रहेकी गायिका आस्था राउत विरुद्ध कानुनी प्रक्रिया सुरु गरिएको छ। गायिका राउतलाई 4 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले राउतलाई थुनामा राख्न अनुसन्धान गर्न अनुमति दिएको हो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सहायक जिल्ला न्यायाधिवक्ता नुमराज खनालले अभद्र व्यवहार सम्बन्धी कसुरमा राउत विरुद्ध म्याद थप गरिएको पुष्टि गर्नुभएको छ। काठमाडौँ प्रहरी परिसर टेकुले आजै जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत म्याद थपका लागि प्रशासनमा अनुरोध गरेको थियो। राउतले आज बिहान मात्रै प्रहरी समक्ष आत्मसमर्पण गरेकी हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडानतर्फको भवनमा सुरक्षार्थ तैनात प्रहरी जवान रमिता श्रेष्ठले आफूमाथि अभद्र व्यवहार गरेको भन्दै दिएको उजुरीका आधारमा पक्राउ पुर्जी जारी भएपछि आस्था आज आफै प्रहरी कार्यालयमा उपस्थित भएकी थिइन्। प्रहरी जवान श्रेष्ठको जाहेरीका आधारमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले आस्था विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। करिब 2 हप्ता लामो सिक्किम बसाइपछि नेपाल फर्किएकी आस्था सम्पर्कमा आएसँगै प्रहरीले उनी विरुद्ध कानुनी प्रक्रिया सुरु गरेको हो। विशेष गरेर आस्था राउतलाई हाल भएको एयरपोर्टको विमानस्थल चेकजाँचका क्रममा गरेको अभद्र व्यवहारको पुष्टि भएमा उनी विरुद्ध अभद्र व्यवहार कसुरमा 1 वर्ष कैद र 10,000 रुपियाँसम्म जरिवाना हुन सक्ने व्यवस्था गरिएको छ। अर्थात् उनी सामान्य माफीनामा गरेर पनि बाहिर हिँड्न सक्नेछन्। अब के हुन्छ त्यो भने हेर्न बाँकी नै छ। हाम्रो खबर हेर्दै गर्नुहोला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद, नमस्कार।